नमस्कार साथीहरू, हामी यति बेला यो अर्घाखाँचीको खाँचीकोट क्षेत्रमा छौँ र खाँचीकोट दरबारभन्दा नजिकै रहेको यो मसिनाको लेकमा छौँ र यो अर्घाखाँची जिल्लाको सबैभन्दा उच्च क्षेत्रको रूपमा पनि चिनिन्छ र यो पछिल्लो समय यसलाई प्रबन्धन गर्ने भनेर यहाँ हिल स्टेसनको रूपमा पनि निर्माण भइरहेको छ र माथि डाँडाबाट हामीले गोरखपुरदेखि लिएर नेपालका पनि धेरै भूभाग देख्न सक्छौँ र तपाईँले यहाँबाट उत्तरतिर हेर्नुहुन्छ भने हिम श्रृङ्खलाहरू देखिएका छन्। तपाईँको अन्नपूर्ण, धौलागिरी, माछापुच्छ्रे लगायतका हिमालहरू यति बेला हामीभन्दा तल छन् र हामी माथि भएको अनुभूति हुन्छ। र तपाईँले जुन दृश्य देखिरहनु भएको छ यो खाँचीकोट राज्यमा पर्ने क्षेत्र हो र यो तपाईँले त्यहाँ कोटको दरबार समेत रहेको छ, जुन खाँचीकोट राजाले तत्कालीन अवस्थामा यहाँ बसेर यो खाँचीकोट राज्यको राज्य गर्ने क्षेत्रको रूपमा रहेको छ। र यति बेला यो दसैँको समयमा यहाँ यो विभिन्न मेला पर्व पनि मनाइन्छ। विशेष गरी तिरादशीको तिथिको दिन चाहिँ यहाँ सराय नाचका साथ यहाँ विभिन्न पर्वहरू मनाइने गरिन्छ। र यो तल पञ्चासे, योभन्दा तल सय धाराहरू पनि छ। यहाँ पानीका सयौँ धाराहरू छन् जसबाट चाहिँ यस क्षेत्रलाई सिन्चित खानेपानीको सुविधा समेत बन्द हुँदै आएको छ र सँगसँगै यहाँ औद्योगिक क्षेत्रको रूपमा चुनढुङ्गा समेत उत्खनन हुने गरेको छ र स्थानीय युवाहरूले यहाँ रोजगारी समेत पाइरहेका छन्। र अहिले ठ्याक्कै भन्दाखेरि हामी मसिना लेक जाने तर्खरमा छौँ र झन्डै झन्डै 10-11 वर्षपछि हामी यहीँ नजिकै रहेको आदर्श माविमा हामीले पढेका साथीहरू अहिले यति बेला हामी माथि मसिनाको लेक जाने क्रममा छौँ र विगतमा यहाँ सबैभन्दा अप्ठ्यारो ठाउँ रहेको अप्ठ्यारो गौडा भनेर चिनिने ठाउँमा चाहिँ हामी यति बेला छौँ।